नमस्ते साथीहरू, आज म तपाईहरुलाई कसरी सजिलोसँग अंग्रेजी भाषा सिक्ने भन्ने बारेमा केही टिप्स एन्ड ट्रिक्स दिन जाँदैछु। यो भिडियोमा अंग्रेजी भाषाको महत्व, संज्ञा अथवा नाम, क्रिया, अंग्रेजी भाषा सुधार गर्ने तरिकाहरू समेटेको छु। हाम्रो च्यानलमा यो इङ्ग्लिस ल्याङ्ग्वेजको पहिलो भिडियो हो। भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। यदि तपाई आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि सहयोगी हुन सक्छ। यो भिडियो लामो त छ, तर तपाईले यो भिडियोको मार्फत धेरै ज्ञान पाउनुहुनेछ। म यो भिडियोमा धेरै टपिक्स कभर गर्न गइरहेको छु, त्यसैले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहने नेपालीका लागि यो अत्यन्त सहयोगी हुनेछ। यदि तपाईले पहिलो पटक हाम्रो युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। तपाईले यसो गर्नुभयो भने अर्को पटक हामीले अंग्रेजी भाषाको भिडियो हाल्दा तपाईले सूचना पाउनुहुनेछ। त्यसैले कृपया अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। यो भिडियोमा रहेका मुख्य टपिक्सहरू यस प्रकार रहेका छन्: अंग्रेजी भाषाको महत्व, इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज, संज्ञा अथवा नाम, इङ्ग्लिस ग्रामर, नाउन, क्रिया, भर्ब, अंग्रेजी भाषा सुधार गर्ने तरिका, best ways to improve English. यहाँ 2019 पनि भएछ, तर केही छैन, अहिले 2019 नै हो। अंग्रेजी भाषाको महत्व, importance of English language. English is the most common foreign language. Two people who came from different countries communicate in English. For example, a Nepali and a Mexican. Learning English language can help you to communicate with the people from all over the world. In countries like Australia, Canada, US and UK, more than 85% of people speak in English language. साथीहरू, यो इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ मैले ट्रान्सक्राइब गरेर नेपालीमा राखेको छैन, म आफै भनिदिनेछु। सबै अरू टपिकहरूको चाहिँ इङ्ग्लिसमा र नेपालीमा नै लेखेको छ, त्यसैले तपाईहरुलाई सजिलो हुनेछ। इङ्ग्लिस चाहिँ सबैभन्दा धेरै ठाउँमा बोलिने ल्याङ्ग्वेज हो, भाषा हो, कमन छ, सबैतिर बोलिने भएकोले कमन भइहाल्यो। यदि विभिन्न देशबाट आएका मानिसहरूको भेट भयो भने अब उनीहरूको भाषा त फरक हुन्छ, तर उनीहरूले इङ्ग्लिसमा नै बोलचाल गर्छन् क्या। विभिन्न दुईटा देशबाट आएका मानिसहरूको भेट भयो भने उनीहरूले बोल्ने भाषा चाहिँ इङ्ग्लिस नै हुन्छ। तपाईले यदि अंग्रेजी भाषा सिक्नुभयो भने तपाईलाई चाहिँ विश्वभरिका मान्छेसँग बोलचाल गर्न सहज हुन्छ। अस्ट्रेलिया, क्यानाडा, युएस र युके जस्ता देशहरूमा चाहिँ 85% भन्दा धेरै मान्छेहरू अंग्रेजीमा नै बोल्छन्। अनि अहिले इन्टरनेटको जमाना छ, प्राय सबै वेबसाइटहरू चाहिँ अंग्रेजी भाषामै राखिएको हुन्छ। तपाईलाई अंग्रेजी भाषा आउँछ भने सजिलैसँग इन्टरनेटमा राखिएको समाचार होस् या किताबहरू होस्, जेसुकै पनि तपाईलाई पढ्न सजिलो हुन्छ। अनि तपाईसँग इङ्ग्लिस राम्रो छ र कम्युनिकेसन स्किल्स पनि राम्रो छ भने तपाईलाई जहाँ पनि घुम्न सजिलो हुन्छ। र इङ्ग्लिसले बिजनेसमा पनि एकदमै ठुलो प्रभाव पार्छ। यदि इङ्ग्लिस जान्नुहुन्न भने तपाईले आफ्नो बिजनेसलाई आफ्नो कन्ट्रीभन्दा बाहिर लान एकदमै गाह्रो हुन्छ। यी थिए इङ्ग्लिस ल्याङ्ग्वेजका केही महत्व। यस भाषाका अन्य धेरै महत्व छन्। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको सिलसिलामा विश्वका विभिन्न देशहरूमा हुनुहुन्छ। यसरी अर्काको देशमा काम गर्न त गाह्रो हुन्छ नै, त्यसमाथि त्यहाँको भाषाको पनि ज्ञान हुँदैन। यस्तो अवस्थामा तपाईलाई इङ्ग्लिस ल्याङ्ग्वेजको ज्ञान छ भने धेरै सहज हुन्छ। नयाँ देश, त्यहाँको भाषा पनि थाहा हुँदैन, त्यस्तो अवस्थामा चाहिँ इङ्ग्लिस तपाईँले जानिराख्नु भएको छ भने धेरै सजिलो हुन्छ, किनकि प्राय विश्वभरि नै इङ्ग्लिस चाहिँ बोलिने गर्छ। मुख्य भाषा नभए पनि मानिसहरूले इङ्ग्लिस चाहिँ प्राय सबै देशमा बुझ्छन्। ल अब इङ्ग्लिस ग्रामरको नाउनतर्फ लागौँ। नाउन संज्ञा अथवा नाम भनेर चिनिन्छ। A noun is a word that names a person, place, thing or idea. In English language, there are four types of noun. They are proper noun, common noun, abstract noun and collective noun. संज्ञा भनेको नाम बुझाउने शब्द हो, जसले व्यक्ति, स्थान, वस्तु वा आइडिया जनाउँछ। यो चाहिँ एउटा नाम बुझाउने शब्द हो। नाउन भनेको चाहिँ यसले चाहिँ एउटा नाम बुझाउने शब्द हो, जसले स्थान, व्यक्ति, वस्तु वा आइडियाको चाहिँ नाम जनाउँछ। नाउन चार प्रकारका छन्। प्रोपर नाउन। प्रोपर नाउन भनेको मान्छेको नाम, मान्छे व्यक्तिवाचक भनिन्छ नि नेपालीमा, मान्छेको नाम अथवा कुनै ठाउँको नाम। एक्जाम्पलमा राम, हरि, पोखरा, सबिना एसेट्रा। अब राम भनेको मान्छेको नाम भयो, हरि पनि मान्छेकै नाम भयो, सबिना पनि मान्छेकै नाम।
पोखरा भनेको ठाउँको नाम। यी सबै चाहिँ व्यक्तिवाचकमा परे। कमन नाउन, कमन नाउन भनेको चाहिँ जातिवाचक। कमन नाउन भनेको जातिवाचक। एब्स्ट्र्याक्ट भनेको भाववाचक र कलेक्टिभ भनेको चाहिँ समूहवाचक हो। अब जातिवाचक कमन भनेको man, table, river, cat, book etcetera. मान्छे जनाउने। टेबल भनेको कुनै फर्निचर भयो, अथवा रिभर खोला, क्याट बिरालो, बुक किताब, यस्तो जनाउनेलाई चाहिँ कमन नाउन भनियो। यस्तै गरी एब्स्ट्र्याक्ट नाउन भाववाचक, भाव जनाउने क्या, कुनै पनि भाव जनाउने, जस्तै लभ भनेको माया, जोय भनेको आनन्द, काइन्डनेस भनेको दया, यस्तै यस्तै भाव जनाउनेलाई चाहिँ भाववाचक भनिन्छ। एब्स्ट्र्याक्ट नाउन भनेकै भाववाचक। अब कलेक्टिभ, कलेक्टिभ भनेको चाहिँ समूह जनाउने, जस्तै अब ग्रुप, ग्रुप भनेको अब धेरैवटा मिलेर बनेको एउटा समूह। क्लास भनेको पनि, क्लास पनि ग्रुपै हो, किनकि त्यहाँ स्टुडेन्टहरू हुन्छन् धेरैजना, त्यसैले क्लास पनि एउटा ग्रुप हो। टिम भनेको त्यसै पनि समूहवाचक भइहाल्यो। टिम बन्नको लागि त्यहाँ धेरैजना मिल्नुपर्छ, त्यसैले मात्र टिम हुन्छ। कम्बिनेसन, धेरैजनाको कम्बिनेसनमा मात्र टिम बन्छ। त्यसैले कलेक्टिभ नाउनमा चाहिँ ग्रुपहरू पर्छन् क्या, समूह, समूह जनाउने नामहरू पर्दछन्, कक्षा, समूह, गोलो, भिड, टिम आदि नेपालीमा भन्नुपर्दा होइन। कलेक्टिभ नाउनमा चाहिँ जहिले पनि समूह जनाउने, नेपालीमा समूहवाचक भनिन्छ नि, त्यही हो। इङ्ग्लिसको कलेक्टिभ नाउन भनेको चाहिँ समूहवाचक, समूह जनाउने। यहाँ मैले एक्जाम्पल पनि दिएको छु नाउनको। अब Sandeep is a cricket player, यसमा चाहिँ सन्दीप चाहिँ नाउन हो। नाउनलाई चाहिँ मैले अन्डरलाइन गरिदिएको छु, येलो कलरमा पनि लेखिएको छ। Gold is an expensive metal, gold, gold भनेको यो पनि नाउन नै हो। Sita always speaks the truth, Sita चाहिँ जहिले सत्य बोल्छ, यसमा सीता चाहिँ नाउन हो। Kathmandu is the capital of Nepal, Kathmandu चाहिँ नेपालको राजधानी सहर हो। काठमाडौँ, काठमाडौँ भन्ने बित्तिकै व्यक्तिवाचक नाम भयो। व्यक्तिवाचक भनेपछि काठमाडौँ पनि एउटा नाउन नै हो। I drink tea in the morning, यसमा चाहिँ टी चाहिँ नाउन भयो। तपाईहरुले एक्जाम्पललाई राम्रोसँग हेर्नुहोस्, एकदमै मैले सजिलोसँग राखिदिएको छु। नाउनलाई चाहिँ मैले अन्डरलाइन गरिदिएको छु, त्यसैले तपाईहरुलाई बुझ्न सजिलो हुने नै छ। अब काउन्टेबल र अनकाउन्टेबल नाउन पनि हुन्छ, दुई प्रकारको नाउन। काउन्टेबल भनेको गर्न सकिने, अनकाउन्टेबल भनेको गर्न नसकिने। सरल भाषामा बुझ्नु पर्दा चाहिँ यति नै हो। The noun that we can count and has both singular and plural form is called countable noun. For example, pen, book, cup, girl, doctor, table, teacher etcetera. गर्न सकिने अनि त्यसको एक वचन र बहुवचन दुवै रूप हुन्छ भने त्यसलाई चाहिँ हामी काउन्टेबल नाउन भन्छौँ। पेन त गर्न सकियो, कतिवटा पेन, किताब कतिवटा, कति कप, कतिजना केटी हैन, कतिजना डाक्टर, कतिवटा टेबल, कतिजना टिचर, यो त सबै गर्न सकियो। त्यसलाई चाहिँ हामी काउन्टेबल नाउन भन्छौँ। अब अनकाउन्टेबल नाउन भनेको चाहिँ त्यस्तो नाउन हो जुन चाहिँ हामी काउन्ट गर्न सक्दैनौँ, गर्न सक्दैनौँ। The noun that we cannot count and doesn't have the plural form is called uncountable noun. For example, music, air, water, dust, grass etcetera. गर्न नसकिने तथा त्यसको बहुवचन रूप पनि हुँदैन। अब म्युजिक भनेको सङ्गीत, सङ्गीतलाई त गर्न सकिएन। एयर हावालाई पनि गर्न सकिएन, अब हावा कति छ। वाटर पानी, पानीलाई पनि गर्न सकिँदैन। डस्ट भनेको धुलो, धुलो पनि गर्न सकिँदैन। ग्रास भनेको घाँस। अब यस्ता गर्न नसकिने चिजहरू चाहिँ अनकाउन्टेबल नाउनमा पर्दछन्। आजलाई नाउन चाहिँ यति नै। यदि नाउनको बारेमा अझै बुझ्नु भएको छैन भने म अर्को भिडियो बनाउने छु, प्लिज कमेन्ट गर्नुहोला। अब हामी लागौँ भर्ब क्रियातर्फ। A verb is a word or a group of word that expresses an action, event or a state. क्रिया भनेको चाहिँ कुनै एक शब्द वा शब्दको समूह हो जसले काम, घटना वा अवस्था व्यक्त गर्दछ। क्रियाको विशेष गरी पाँचवटा रूप हुन्छन्, जस्तै क्रियाको विशेष गरी पाँचवटा रूप हुन्छन्, जस्तै go, went, gone, going and goes. Verb 1, verb 2, verb 3, verb 4 and verb 5। कुनै पनि काम, घटना वा अवस्था व्यक्त गर्ने शब्द वा शब्दको समूहलाई नै क्रिया भनिन्छ। अब मैले यहाँ एक्जाम्पल दिएको छु, धेरैवटा एक्जाम्पल दिएको छु, तपाईहरुलाई सजिलो होस् भनेर हेर्न सक्नुहुन्छ। गोको वेन्ट हुन्छ verb 2, V1, V2, V3, V4, V5।
सजिलैसँग टेबलमा मैले मिलाएर राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। गोको भर्ब 2 भनेको वेन्ट हुन्छ, verb 3 gone, verb 4 going, verb 5 goes। Go भनेको जानु, वेन्ट भनेको गए, गन भनेको अघि गइसके, अलि अगाडि केही कुरा भयो। V3 भनेको, V2 भनेको चाहिँ भर्खरै सकेको कुराहरू, अनि भर्ब 4 भनेको गोइङ, जाँदैछु, भर्ब 4 जाँदैछु, गोज भनेको गएँ।
मैले यहाँ V1, V2, V3, V4 र V5 को तपाईहरुलाई सजिलो होस् भनेर धेरैवटा एक्जाम्पल राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ go, went, gone, going, goes. गोको V1 form भनेको गो भनेको जानु, वेन्ट भनेको पास्टमा गइसकेको, गन भनेको चाहिँ कम्प्लिट भइसकेको, त्यो कुरा चाहिँ कम्प्लिट भइसकेको, गइसकेको भने जस्तै। गोइङ भनेको चाहिँ अहिले चलिरहेको काम, गोइङ भनेको जाँदैछु, गोज भनेको पनि जानु नै हो। प्ले भनेको खेल्नु, प्लेड भनेको खेले, प्लेड भनेको चाहिँ खेलिसके भनेको कम्प्लिट भइसकेको, प्लेइङ भनेको चाहिँ खेल्दैछु, प्लेज भनेको खेले, डु भनेको गर्नु, डिड भनेको गरे, डन भनेको सक्यो, गरिसकेको, डुइङ भनेको चाहिँ अहिले नै गर्दैछु, गर्दै गरेको होइन अहिले। डज भनेको गर्नु नै हो, गरे भन्दा पनि गर्नु, डज भनेको गर्नु नै हो। टेक भनेको लिनु हो, टुक भनेको लिए, टेकन भनेको लिइसके, टेकिङ भनेको लिँदैछु, टेक्स भनेको नि लिनु नै हो। से भनेको भन्नु, भन्नु हो, से भनेको, सेड भनेको भने, सेड भनेको V3 form पनि सेड नै हुन्छ सेको, सेड भनेको पनि भनिसके। सेइङ भनेको भन्दैछु, सेज भनेको भन्नु नै हो। सर्च भनेको खोज्नु, सर्च भनेको खोजे। यो V3 फर्ममा चाहिँ सर्च भनेको खोजिसके भन्ने अर्थ लाग्छ। सर्चिङ भनेको खोज्दैछु, सर्चेस भनेको यो पनि खोज्नु नै हो। अझै धेरै इक्जाम्पलहरू यहाँ राखिदिएको छु, हेर्न सक्नुहुन्छ। पुस भनेको अब धकेल्नु, पुस्ट भनेको धकेल्ने, पुस्ट भनेको चाहिँ धकेलिसके, पुसिङ भनेको धकेल्दैछु, पुसेस भनेको पनि धकेल्नु नै हो। पुट भनेको राख्नु, पुटको चाहिँ V2 form र V3 form पनि पुट नै हुन्छ। V4 form putting हुन्छ, पुटिङ भनेको राख्दैछु, पुट्स भनेको पनि राख्नु नै हो। रिच भनेको पुग्नु, रिच्ड भनेको पुगे, रिच्ड भनेको चाहिँ पुगिसके। V3 फर्ममा चाहिँ रिच्ड आउँदाखेरि पुगिसके भन्ने अर्थ लाग्छ, किनकि जहिले पनि V3 form भनेको चाहिँ कम्प्लिट गरिसकेको जनाउँछ क्या V3 फर्मले चाहिँ। रिचिङ भनेको चाहिँ पुग्दैछु, रिचेस भनेको पुगे, पुगे नै हो रिचेस भनेको भने। सेन्ड भनेको पठाउनु, सेन्ट भनेको पठाए, सेन्ट V3 र V2 दुवै फर्ममा चाहिँ सेन्ट नै प्रयोग हुन्छ। अब V3 मा सेन्ड आउँदाखेरि चाहिँ पठाइसके भन्ने अर्थ लाग्छ। सेन्डिङ भनेको पठाउँदैछु, अहिले गर्दैछु, पठाउँदैछु, टाइप गर्दैछु अहिले, अब पठाउँदैछु भने जस्तै। सेन्ड्स भनेको पनि पठाउनु नै हो। सेल भनेको बेच्नु, अब बेच्नुको V2 form भने V2 र V3 form दुवै सोल्ड हुन्छ। बेचे, बेचिसके। सेलिङ भनेको बेच्दैछु, सेल्स भनेको बेच्नु नै हो यो पनि। रिमेम्बर भनेको सम्झनु, रिमेम्बर भनेको रिमेम्बर्ड दुइटै V2 र V3 form नै रिमेम्बर्ड हुन्छ। सम्झनु, सम्झे हैन। रिमेम्बरिङ अहिले सम्झिराखेको छु। रिमेम्बर्स भनेको सम्झनु नै हो। अब आजलाई ग्रामर चाहिँ यति नै हैन। अब हामी अंग्रेजी भाषा सुधार गर्ने तरिकाहरू, best ways to improve English, English ल्याङ्ग्वेजलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ त्यसको म तरिकाहरू तपाईलाई बताउन गइरहेको छु। एक नम्बरमा छ continue learning and set goals. तपाईले चाहिँ रेगुलर अध्ययन गरिराख्नु पर्यो। आज अलिकति पढ्यो अनि भोलिदेखि छोडिदियो, त्यसरी भएन। आज म यति पढ्छु, भोलि पनि यति पढ्छु भनेर गोल्स बनाउनु पर्यो क्या। यति चाहिँ पढेरै छोड्छु, जसरी भए पनि यो टपिक चाहिँ भोलि पढेरै छोड्छु। एक हप्ताको लागि बनाउनुहोस्, एक हप्तामा म यो यति पढिसक्छु भनेर त्यो हप्ताभन्दा अगाडि नै तपाईले गोल सेट गर्नुभयो भने तपाईले थोरै थोरै गरेर पढ्न सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ speaking, writing, reading and listening, the 4 core skills of learning language. कुनै पनि भाषा सिक्न चाहिने चारवटा स्किल्स भनेको भाषा सिक्नको लागि अत्यन्त महत्त्वपूर्ण चारवटा स्किल्स चाहिन्छ तपाईँहरूलाई। त्यो हो speaking, writing, reading and listening. माफ गर्नुहोला साथीहरू, यहाँ स्पिकिङ स्पिकिङ भएछ तर एक ठाउँ चाहिँ लिसनिङ हो। जहिले पनि भाषा सिक्दाखेरि स्पिकिङ, राइटिङ, रिडिङ र लिसनिङ चाहिँ महत्त्वपूर्ण हुन्छ। स्पिकिङ भनेको बोल्नु, राइटिङ लेख्नु, रिडिङ पढ्नु र लिसनिङ चाहिँ सुन्नु हो। यो चारवटा कुरामा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई भाषा सिक्न एकदमै सजिलो हुन्छ। स्पिकिङ बोलेर सिक्नुहोस् तपाईँ, राइटिङ लेख्नुहोस्, डेली इङ्ग्लिसमा एक पेज चाहिँ राइटिङ लेख्नुहोस्। त्यसो गर्दा तपाईँको राइटिङ स्किल्स पनि बढ्छ र यता इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न पनि धेरै फाइदा हुन्छ। रिडिङ पढ्नुहोस्, न्युज पेपरहरू पढ्नुहोस्, बुक्स पढ्नुहोस् इङ्ग्लिसमा लेखिएको। त्यसले गर्दा तपाईँको ल्याङ्ग्वेज सिक्न तपाईँलाई झन् सजिलो हुन्छ। र लिसनिङ भनेको सुन्नु। तपाईँ टिभी सोज अथवा मुभिजहरू, इङ्ग्लिस मुभिजहरू हेर्दै त्यहाँ के बोल्छन् कलाकारहरूले त्यो सुनेर पनि सिक्न सक्नुहुन्छ। 3मा रहेको छ keep a notebook of new words you learn every day. तपाईँले दैनिक सिकेका नयाँ वर्डहरूको चाहिँ एउटा नोटमा लेख्नुहोस्। तपाईँहरूले दैनिक नयाँ सिकेका वर्डहरू चाहिँ एउटा केही नोटहरूमा लेख्नुहोस्। त्यसो गर्दाखेरि आज मैले के सिकेँ तपाईँहरूलाई थाहा हुन्छ। अनि दिनै यसरी तपाईँहरूले वर्ड सिक्दै नयाँ नयाँ वर्ड सिक्दै जानुभयो भने तपाईँहरूलाई नै धेरै फाइदा हुन्छ। Make friends with English speakers or others learning to speak English. Talk about the things you learn today and exchange idea. तपाईँहरूले चाहिँ इङ्ग्लिस सिक्दै गरेका अथवा इङ्ग्लिस जान्ने व्यक्तिहरूलाई आफ्नो साथी बनाउनुहोस् अनि उनीहरूसँगै इङ्ग्लिस चाहिँ बोल्न प्र्याक्टिस गर्नुहोस्। यसो गर्दा तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स चाहिँ एकदमै धेरै बढ्छ। अब आज मैले के सिकेँ त भनेर साथीलाई इङ्ग्लिसमा सुनाउनुहोस् अनि उसले पनि तपाईँलाई इङ्ग्लिसमै सुनाउनेछ। यसो गर्दा आज के सिक्यो त्यो पनि बिर्सिँदैन अनि तपाईँहरूको इङ्ग्लिस बोल्ने बानी पनि बिस्तारै विकास हुँदै जान्छ। 5 नम्बरमा चाहिँ रहेको छ युज अ डिक्सनेरी। डिक्सनेरीको युज गर्नुहोस्। अहिले त अनलाइन डिक्सनेरीहरू मोबाइलमा डाउनलोड गर्न सकिन्छ एपको रूपमा, अनि त्यसमा चाहिँ प्रोनाउन्सिएसन पनि हालिदिएको हुन्छ, अडियो प्रोनाउन्सिएसन। यस्ता डिक्सनेरीले चाहिँ तपाईँको प्रोनाउन्सिएसन सुधार गर्न एकदमै ठुलो भूमिका खेल्न सक्छ। 6 नम्बरमा चाहिँ रहेको छ वाच फिल्म्स। मैले अघि पनि भनिहालेँ, तपाईँले अङ्ग्रेजी भाषाका चलचित्रहरू हेर्नुभयो भने तपाईँलाई चाहिँ अङ्ग्रेजी भाषा सिक्नको लागि चाहिँ एकदमै छिटो हुन्छ। यदि तपाईँले चलचित्रहरू हेर्दै जानुभयो भने, अङ्ग्रेजी भाषाका चलचित्र तपाईँहरूले हेर्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। बिस्तारै तपाईँहरूले त्यहाँ के भन्दैछन् सबै कुरा बुझ्नुहुन्छ, किनकि त्यहाँ त एक्सप्रेसन पनि देखाइएको हुन्छ, त्यसैले तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। 7मा रहेको छ use technology. You can use your smartphone or other device to record yourself speaking in English. You can read the newspaper or the magazines and record it. Then you can listen back to see how your English sounds to other people. तपाईँहरूले टेक्नोलोजीको युज गर्नु पर्यो नि। तपाईँहरूसँग फोन छ, त्यो फोनमा चाहिँ रेकर्ड गर्नुहोस्। तपाईँ कुनै न्युज पेपर, समाचारहरू कुनै अथवा पत्र पत्रिका केही पढ्दै गरेको चाहिँ रेकर्ड गर्नुहोस् अनि भरे सुन्नुहोस् फेरि त्यही कस्तो सुनिँदो रहेछ, आफूले बोलेको इङ्ग्लिस अरूले सुन्दाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ तपाईँले जान्न सक्नुहुन्छ। र यी थिए अङ्ग्रेजी भाषा सुधार गर्ने केही तरिकाहरू। साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू अर्को भिडियोमा के सिक्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। र आज भर्ब नाउनको बारेमा मैले केही कुरा सिकाएको छु, तपाईँहरूले बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला। र अझै बुझ्नुभएको छैन भने के बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा कभर गर्ने नै छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। धन्यवाद।